नमस्कार, आजको बसाइमा हामी अध्यादेश सरकारको विशेषाधिकार हो कि होइन, त्यसलाई राष्ट्रपतिले रोक्न मिल्छ कि मिल्दैन र रोकिसके पश्चात त्यसले कस्तो परिस्थिति सिर्जना गर्छ, यसका विषयमा हामी चर्चा गर्दैछौँ। अध्यादेशको प्रावधान भनेको संसदीय पद्धतिमा क्याबिनेट अर्थात् क्याबिनेटको प्रमुख प्रधानमन्त्रीको अति विशिष्ट अधिकार हो। त्यो अधिकार भएकै कारणले गर्दाखेरि अध्यादेश प्रधानमन्त्रीले सिफारिस गर्ने हो र सिफारिस गरिएको अध्यादेश राष्ट्रपतिले रोक्न मिल्दैन। रोक्न मिल्दैन मैले भनिरहेको छैन, संविधानमा त्यो प्रावधान छैन, कानुनमा पनि त्यो प्रावधान छैन र त्यस्ता यदि अभ्यास भएका छन् भने पनि त्यो गलत अभ्यास हो। अहिलेको हकमा मात्रै होइन, यस अगाडि पनि पूर्ववत रूपमा रामचन्द्र पौडेलले राष्ट्रपतिका हैसियतमा मात्रै होइन, विद्यादेवी भण्डारीले होस् अथवा डाक्टर रामवरण यादवले होस्, त्यसअघि राजा ज्ञानेन्द्रले, राजा वीरेन्द्रले संसदीय पद्धतिमा जसले सरकारले ल्याएको अध्यादेश फिर्ता पठाएको छ, त्यो चाहिँ प्रधानमन्त्रीको शासन अधिकार अथवा सार्वभौम सत्ताको प्रयोग गर्ने कार्यकारी अधिकारको इतरमा जानु, किनभने द्वैत शासन व्यवस्थामा मात्रै त्यस्तो हुन्छ। संसदीय शासन व्यवस्था भनेको चाहिँ त्यसमा प्रधानमन्त्री नै सर्वैसर्वा र प्रधान हुन्छ र यदि त्यस्तो अवस्थामा राष्ट्रपतिले त्यसलाई रोक्ने अवस्था भयो भने त्यो आलङ्कारिक राष्ट्रपतिले ऊ संसदमा उठेर जवाब दिनुपर्ने हुन सक्थ्यो। तर हाम्रो पद्धति, प्रणाली र संसदीय मान्यताका देशहरू, चाहे त्यो बेलायत होस्, भारत होस्, नेपाल होस् अथवा अरू थुप्रै देशहरू हुन्, ती देशमा यदि कुनै पनि अध्यादेश सरकारले ल्याएको कुरा राष्ट्रपतिले फर्काउँछ भने त्यसका विषयमा भोलि संसदमा उठ्ने प्रश्नहरूमा पनि प्रधानमन्त्रीले त्यसको बचाउ किन गर्ने त त्यसो भए, अथवा अरू मन्त्रीले किन बचाउ गर्ने? यदि राष्ट्रपतिले संसदमा गएर त्यसको बचाउ गर्न सक्छ, बचाउ गर्ने अभ्यास छ, सार्वजनिक रूपमा कठघरामा उठ्न तयार छ अथवा हरेक प्रश्नहरूको सामना गर्न तयार छ र त्यस्तो अभ्यास छ भने त्यस्तो हकमा राष्ट्रपतिले त्यसलाई रोक्न मिल्छ, फर्काउन मिल्छ। होइन भने अध्यादेश कुनै पनि हालतमा फर्काउन मिल्दैन। त्यो हिजो जारी भएका 7वटा अध्यादेशका हकमा मात्रै होइन, संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा पनि यसलाई रोक्न मिल्दैन र त्यसैले यसलाई अविलम्ब रूपमा राष्ट्रपतिले जारी गर्नुपर्छ। अझ यो राष्ट्रपतिले विशेष गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश रोकेपछि राष्ट्रपति संस्थाको गरिमा र त्यसको मर्यादामै त्यसले असर गरेको छ। कतिपयले व्याख्या गर्लान् यसअघिका नजिरहरूलाई दिएर, विशेष गरी केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व कालमा 2082 साल असार 25 गते पनि संवैधानिक परिषद अध्यादेश फिर्ता पठाइएको थियो। त्यो नजिर चाहिँ ठिक थियो भने त्यसबाहेक चुनावी मन्त्री परिषदकी अध्यक्ष प्रधानमन्त्री सुशीला कार्कीको पालामा पनि यस्तै संवैधानिक परिषद सम्बन्धी अध्यादेश 2082 साल मङ्सिर 2 गते फिर्ता गरिएको थियो र त्यस्तै प्रकृतिको अहिले 2083 साल वैशाख 20 गते प्रधानमन्त्री बालेन्द्र शाहको अध्यादेश पनि फिर्ता पठाइयो। सायद प्रधानमन्त्रीले गरेको परामर्शमा उपस्थित भएका संवैधानिक कानुनका ज्ञाताहरूले त्यस्तै सिफारिस दिएका पनि हुन सक्छन्। प्रधानमन्त्रीका भन्दा पनि राष्ट्रपतिका सल्लाहकारले पनि त्यस्तो किसिमको सिफारिस गरेका पनि हुन सक्छन्, किनभने पुरानो नजिर छ, पहिले अरूले पनि अध्यादेश फर्काएका हुन्। संवैधानिक परिषदको यस्तो किसिमको प्रावधानका विषयमा चाहिँ अघिल्लो सरकारमा जे जे गरियो अहिले चाहिँ त्यसलाई खुरुखुरु पास गर्दा यो सरकारसँग नतमस्तक हुन्थ्यो, दुई तिहाईको बहुमतसँग राष्ट्रपति तर्सियो भन्ने अर्थ दिन सक्थ्यो। तर मैले भन्दैछु त्यो पनि संवैधानिक विदहरूसँग परामर्श गरेर, छलफल गरेर, संविधान र कानुन हेरेर यसका विषयमा विशद र विस्तृत रूपमा विशेष गरी अध्यादेशमै केन्द्रित भएर लसमसको अन्तर्वार्ता आज राति 9 बजे कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा संविधानविद डाक्टर विपिन अधिकारीसँग हामी प्रस्तुत गर्दैछौँ। त्यहाँ अध्यादेश के हो, कसरी प्रस्तुत हुन्छ, त्यो कसरी त्यसले विधेयकको रूप ग्रहण गर्छ, त्यो कति समयमा परिपक्व हुन्छ, कहिले खारेज हुन्छ, यी सबै विषयको झन्डै झन्डै 1.5 घन्टा लामो विहङ्गम चर्चा भएको छ। कृपया त्यो हेर्नुहोला। तर यद्यपि त्यसलाई हेर्न प्रेरित गर्नका लागि पनि र यस्ता किसिमका सङ्कट नआउन् भन्नका लागि अब यसले के गर्यो भने एउटा ढुङ्गा लागे जस्तो भयो। राष्ट्रपति संस्था एक त त्यसै पनि उहाँ कुनै बेला नेपाली कङ्ग्रेसको क्रियाशील हुनुहुन्थ्यो, उहाँ निर्वाचित जितेको भन्ने धङधङीमा रहनु भयो होला। तर राष्ट्रपति भनेको यस्तो सर्वोच्च पद हो, त्यो पदले बरु विधेयक चाहिँ फिर्ता पठाउन सक्छ। एकपटकसम्म विधेयकलाई पुनर्विचार गर्नुहोस् भनेर भन्ने प्रावधान पनि छ। तर फेरि दोहोऱ्याएर सरकारले पठायो भने त्यसलाई फिर्ता गर्नु हुँदैन। कदम कदाचित अहिलेको अध्यादेश फिर्ता गराइएको राष्ट्रपतिले यसलाई अस्वीकार गर्नुभयो भने के हुन सक्छ भन्दा अस्वीकार गरे पश्चात त महाअभियोगको दण्डा चल्छ, राजनीति अर्को कोर्समा जान्छ। त्यसैले त्यो गर्नै हुँदैन थियो। सायद अब यसले लट्ठी पनि नभाचियोस् सर्प पनि मरोस् भन्ने प्रयोजन हुनसक्छ। अघिल्लो केपी ओलीको, सुशीला कार्कीको पालामा गरिएको अभ्यासलाई एकपटकसम्म फिर्ता गरियो, त्यसैले त्यो नैतिक साहस भयो भन्ने अर्थमा अर्थाउन सकिएला। तर विपिन अधिकारीका अर्थमा चाहिँ यस्तो न राजाले पाउँथे न अहिले पाउँछन्। द्वैत शासनमा मात्रै त्यो सम्भव हुन्छ, यस्तो शासनकालमा चाहिँ यो सम्भव हुँदैन। र अब यसले के गरेको छ भने संवैधानिक परिषद सम्बन्धी अध्यादेश पनि पारित भइसके पछाडि विशेष गरी अहिले पदेन रूपमा प्रधानमन्त्रीले संवैधानिक परिषदको अध्यक्ष गर्ने, त्यसैले बालेन्द्र शाह त्यसको अध्यक्षका रूपमा, अर्की सदस्यका रूपमा अब हुन त कायमै कायम प्रधान न्यायाधीश हुनुहुन्छ। अब संवैधानिक परिषद सम्बन्धी अध्यादेशले अब कसलाई न्यायाधीश नियुक्त गर्ने हो? वरिष्ठताका आधारमा सपना मल्ल प्रधानलाई गर्ने हो कि अथवा वरिष्ठता मिचेर चौथो पाँचौँ नम्बरका अर्को कोही पनि आउन सक्छन् भन्ने चर्चा छ। अब यो त भोलि नै थाहा हुने कुरा हो। तर अहिलेका लागि चाहिँ संवैधानिक परिषदको सदस्यहरूमा प्रधानमन्त्री बालेन्द्र शाह, कायम प्रधान न्यायाधीश सपना मल्ल प्रधान, सभामुख डोलप्रसाद अर्याल, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, सदनको प्रमुख प्रतिपक्षी दल विशेष गरी प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दलको नेता भीष्मराज आङदाम्मे र प्रतिनिधि सभाकी उपसभामुख रुबी कुमारी ठाकुर। 6 सदस्य भनेको फेरि आफैमा बहुमतका दृष्टिकोणले पनि यो त्यति सन्तुलित होइन। सामान्यतया यो 5 सदस्य हुने अभ्यास त पहिले पनि समावेशिताका दृष्टिकोणले फरक लिङ्गको फरक दलको हुने भएका कारणले समावेशी पनि हुन्छ भन्ने प्रयोजनबाट उपसभामुख थपिएको थियो होला। तर त्यसले चाहिँ कस्तो असमञ्जस्यता ल्यायो भने 4 गर्नुपर्ने 3 गऱ्यो भने आधा आधा 50-50% हुने, त्यही भएर 3 सदस्य भन्ने प्रावधान ल्याएको। तर एउटा अनौठो चाहिँ कुरा के हो भने सबैको अध्यादेश मार्फत संवैधानिक परिषदलाई चाहिँ त्यो चाहे केपी ओली होस्, चाहे सुशीला कार्की होस् अथवा बालेन्द्र शाह होस्, सबैको अध्यादेशमा मोह चाहिँ देखियो। म यो भनिरहेको छैन कि अध्यादेश ल्याउनु सही हो भनिरहेको छैन, फेरि त्यो अर्थ नलागोस्। मैले त के मात्रै भनिरहेको छु भने यदि सरकारले अध्यादेश ल्याउँछ भने त्यो अध्यादेश चाहिँ राष्ट्रपतिले रोक्नु हुँदैन, रोक्न पाउने संवैधानिक र कानुनी प्रावधान छैन। द्वैत शासनमा मात्रै त्यस्तो हुन सक्छ। तर अब यो अध्यादेश कसरी कानुनको रूप ग्रहण गर्न सक्छ भन्दा यो अध्यादेश अब यो सदन यही साता प्रारम्भ हुन्छ बजेट अधिवेशनको पूर्व छलफलका लागि, अनि बजेटको पूर्व सन्ध्यामा जेठ पहिलो साता नीति तथा कार्यक्रम आउँछ, जेठ 15मा संविधानले गरेकै प्रावधान अनुसार बजेट आउँछ र बजेटको अर्को छलफल हुन्छ। तर यो 60 दिनको अवधिमा यसले पूर्ण रूपमा कानुनको रूप ग्रहण गरेन भने विधेयक हुँदै यो अध्यादेश स्वतः खारेज हुन्छ। त्यसैले सरकारका लागि चाहिँ बजेटको प्राथमिकता एकातिर छ भने यी यत्रा ठुला ठुला हजारौँ मान्छेको जागिर गएको छ, धेरै कानुनहरू फेरिएका छन्, सयौँ कानुन फेरिएको छ अध्यादेशको यो बाटो लिएका कारणले सकस चाहिँ छ। तर सरकारले सायद यो रणनीतिक र महत्त्वाकांक्षी भएका कारणले आवश्यक तयारी समानान्तर गरे होला। तर यसको बाध्यात्मक कानुनी कुरा भनेको चाहिँ के हो भने 60 दिनभित्रमा यिनीहरूले कानुनको रूप ग्रहण गर्नुपर्दछ। यदि अहिले सदन बसेको थिएन भने त्यो हकमा भने 6 महिनाभित्रमा सदन बस्नु पर्थ्यो र यो अध्यादेशको प्रक्रिया कानुनको बाटो भएर जानु पर्दथ्यो, होइन भने त्यो अध्यादेश स्वतः निष्क्रिय हुन्थ्यो। म फेरि पनि भन्छु, यसलाई एकाङ्की रूपमा नबुझियोस्। मैले यो भनिरहेको छैन कि अध्यादेश सही थियो। अध्यादेश एउटा आकस्मिक र गर्नै पर्ने अवस्थामा मात्रै गर्ने हो र सामान्यतया सदन नभएको बेलामा, सदनको बैठक नभएको बेलामा, सदनको अधिवेशन अन्त्य भएको बेलामा र सदन विघटित भएको बेलामा ल्याउने सरकारको अति आकस्मिक र विशिष्ट किसिमको प्रावधान हो। यी कुरा भर्खरै एक महिना भएको सरकारले, दुई तिहाई नजिक संसदमा बहुमत भएको सरकारले अथवा संसदले कानुनकै बाटो लिनुपर्दथ्यो अथवा सदनकै बाटो लिनुपर्दथ्यो। संसदबाट बरु 2 महिना 3 महिना हुन सक्थ्यो, त्यो परिपक्व हुन सक्थ्यो। तर यसले अनेकौँ उल्झन आउन सक्छन्, विशेष गरी फेरि अदालती उल्झन आउन सक्छ, फेरि प्रतिरोध हुन सक्छ। त्यसैले अध्यादेशभन्दा कानुन, विधि, पद्धति र संसदीय पद्धति नै लिनुपर्दथ्यो, सदनबाटै यो विधेयकका रूपमा आउनु पर्दथ्यो। तर ल्याइसके पछाडि यसलाई राष्ट्रपतिले रोक्नु हुँदैन थियो। विस्तृत अन्तर्वार्ता आज राति 9 बजे। नमस्कार।